र अहिले पछिल्लो पटक चाहिँ नि हामीले दलित सङ्घ सङ्गठन, दलित वर्ग, दलित जाति भन्यौँ होइन। तर यो हाम्रो अघि सचिवजीले भनेको कुरामा मैले अझ थप गर्न चाहन्छु, यो दलितै जात र वर्ग होइन, अब यो त सृजनशील वर्ग हो, श्रमजीवी वर्ग हो, जसले आफ्नो सिर्जनाले विभिन्न सिर्जना गर्छ, मठ मन्दिर बनाउँछ या गहना बनाउँछ होइन, या हामीले लगाउने घाँस बाँस कपास, कपास त महत्त्वपूर्ण छ नि, खाना नाना छाना होइन, अब छाना पनि चाहिँ नि सृजनशील वर्गले बनाउँछ, अब कपडा पनि सृजनशील वर्गले नै सिउँछ। अब त्यही कपडा चाहिँ मजाले लाएर ठाँटिएर हिँडिरहेको छ होइन, दराजोरो लाएर, कसैले लाएर दराजोरो लाएर उसैसँग हात मिलाउनु चाहिँ गाह्रो पनि छ। अब त्यसले गर्दा यो सृजनशील वर्गलाई कसरी प्रोत्साहित गर्ने र हाम्रो मानसिकतामा, हाम्रो दिमागमा रहेको यो जातिय विभेदलाई हामीले कसरी सदाका लागि अन्त्य गर्ने, कमसेकम हाम्रै पालोमा यो सकियो भने चाहिँ धेरै ठुलो उपलब्धि हुन्छ। नभए भने आउने नयाँ जेनेरेसन, हामी पछिको जेनेरेसनले त्यो कुरा उठाउनै नपरोस् क्या, यसमा समय चाहिँ खर्चै गर्नु परोस् भन्ने नै हामी सबैको मानसिकता हो।